छुट्टै राज्य गोर्खाल्यान्ड है, यो यसमै नै अहिलेसम्म हाम्रो सङ्घर्ष यसमै भएको हो। यो सङ्घर्षमै निरन्तर चलि नै रहन्छ। अन्त यसको निम्ति चाहिँ अब केन्द्र सरकारले पनि ढिलो गर्नु भएन, राज्य सरकारले पनि राजनीतिक एजेन्डा मात्रै बनाउनु भएन यो कुरालाई चाहिँ भन्ने कुरालाई चाहिँ हामीले विशेष जोड दियौँ। हामीले त्यो भेटेर आयौँ, भित्र अर्कै बात माऱ्यौँ, यहाँ अर्कै बात माऱ्यौँ होइन। आमाको रगतको कसम हामीले ढाँटेको छैनौँ होइन। हामी छुट्टै राज्य समन्वय समिति हामी जो पनि बोल्दैछौँ, हाम्रो पूर्व इतिहास कोट्याएर पनि हेर्दा हुन्छ। हामीले चाहिँ फेरि तिन चारजना लिएर गठन गरेर त्यो पार्टीलाई स्टेक होल्डर बनाएर त्यो पार्टी चाहिँ तपाईँको त्रिपक्ष वार्तामा गएर मान्छेलाई ढाँटेको जस्तो चाहिँ होइन। हाम्रो इतिहास कोट्याउँदा हुन्छ, हामी कस्तो परिवेशबाट आएको, हामी के चाहन्छौँ, हामी जनतालाई ढाँट्न चाहँदैनौँ। भले अहिले परिवेशले गर्दाखेरि हामीले जे सक्ने कुराहरू गरिरहेका छौँ, तर हामी जनतालाई स्पष्ट कुरा बताउन चाहन्छौँ। हामीले जे जे कुराहरू उहाँ गऱ्यौँ हामी त्यही कुरा नै जनतालाई बताउन चाहन्छौँ। त्यसले गर्दाखेरि हामी भेट्न होइन, हामी बताउन आएका हौँ। उहाँलाई थाहा छ र पनि हामी सम्झाउन आएका हौँ, ताकि दार्जिलिङको जनताको चाहना चाहिँ यो हो, यो कुरा हुनुपर्छ। यहाँको आर्थिक स्थितिको निम्ति, यहाँको राजनीतिक निम्ति, अर्थनैतिकको निम्ति, सबै कुराको निम्ति, गोर्खा जातिको हितको निम्ति नै जे पनि राज्य र केन्द्र सरकारले गर्छ भने चाहिँ संवैधानिक र स्वामित्व हामीमै भएको हुनुपर्ने त्यस्तो व्यवस्था त नभनौँ, तर संवैधानिक कुनै पनि जे पनि गर्छ भने हामीलाई त्यो गर्नुपर्छ। त्यसमा एउटा हुन्छ छुट्टै राज्य गोर्खाल्यान्ड र अर्को हुन्छ युनियन टेरिटोरी। यो दुईटै कुरा नै हामीले राख्यौँ।
अच्छा, तपाईँहरूले त सम्झाउनु त सम्झाइहाल्नुभयो अजयजी, बुझ्नेले के बुझ्ला नि त योपालि? अब अहिलेसम्म नबुझिरहेको एउटा तिक्तता छ भनिन्छ मानिसहरूको मनमा, अझै पनि कुण्ठा भएर बसेको छ।
हजुर, हामीले अरूले बुझाएको भन्दाखेरि अलिक अर्को डाइमेन्सनमा पनि बुझायौँ होला। जस्तै एउटा विश्लेषण चाहिँ हामीले कसरी बुझायौँ भन्नुहुन्छ भने अङ्ग्रेजकालीन भारतमा गोर्खाहरूको स्थिति के थियो, यहाँको शिक्षा, पर्यटन, उद्योग यो कस्तो कस्तो स्थिति थियो, अनि स्वतन्त्रता पछाडि हामीले के के कुराहरू भोग्यौँ, हामी के के कुरामा कमी आयो, अनि 86 को आन्दोलन कसरी भयो, अनि यसरी 2-3 86देखि हामी अहिलेसम्म यो उमेरसम्म 16-17 वर्षको उमेरदेखि अहिलेसम्म हामी यो सङ्घर्षमा होमिएर हामीले हाम्रो अगाडिको पिँढी, यो दुईटा पिँढीले जसरी सर्वस्व गुमायौँ है, यसको के के कारण थियो, के के इम्प्याक्ट भयो, टुरिज्म इन्डस्ट्री कसरी हाइज्याक भयो, शिक्षाको इन्डस्ट्री एउटा एजुकेसन हब जुन चाहिँ थियो यो कसरी डाइभर्सन भयो, यो सम्पूर्ण कुराहरूलाई हामीले बुझाउन कोसिस गऱ्यौँ। अनि गोर्खाल्यान्ड भन्ने चाहिँ झारखण्ड, छत्तिसगढ, उत्तराखण्ड जस्तो राज्यको माग होइन है। उहाँहरूको इकोनोमी थियो होला, उहाँको अरू नै कुराहरू थियो होला, तर गोर्खाल्यान्ड चाहिँ त्यो नर्थ इस्टमा बसेको, साउथमा बसेको, महाराष्ट्रमा बसेको, गुजरातमा बसेको गोर्खाहरूले पनि I'm Gorkha है and I am originally from Gorkhaland भन्ने राष्ट्रिय चिन्हारी सहितको चिन्हारी निर्धारण गर्ने माग हो गोर्खाल्यान्ड। त्यस कारणले गर्दाखेरि हाम्रो मागमा गोर्खाल्यान्ड नोमेनक्लेचर, गोर्खा नोमेनक्लेचर हुन एकदमै आवश्यक छ भन्ने डाइमेन्सनमा हामीले बुझायौँ। अर्को चाहिँ हामीले के भन्यौँ भन्नुहुन्छ भने यो अहिलेसम्मको सङ्घर्षले चाहिँ हामीले केन्द्र सरकारलाई धृतराष्ट्रको जस्तो देख्न थाल्यौँ, अन्धा छ हाम्रो कुरै सुन्दैन है, हामीसँग ठिकै ठिकै कुरा गर्छ अनि निर्णय लिनुपर्ने बेलामा जहिले बङ्गाल सरकारको पक्षमा निर्णय लिन्छ। अनि बङ्गाल सरकार चाहिँ दुर्योधन जस्तो भयो हाम्रो सङ्घर्षमा। अनि पहाडको यो बङ्गाल सरकार र केन्द्र सरकारले निर्माण गरेको जिटिए चाहिँ यो पहाडलाई लुट्ने, चिरहरण गर्ने दुशासन जस्तो भयो। अनि योभन्दा अगाडि आउनु भएको इन्टरलोकेटरहरू चाहिँ भीष्म पिता, द्रोणाचार्य जस्तो थिए है। अनि हामी चाहिँ आशा गर्छौँ तपाईँ चाहिँ हाम्रो कृष्ण बनिदिनुहोस् भनेर हामी आशा गर्छौँ भनेर हामीले यो तर्कहरू राख्यौँ। अनि सायद अरूले भन्दा अलिकति फरक डाइमेन्सनमा हामीले राख्यौँ भन्ने लाग्छ। अनि एउटा कुरा, त्यो कुरा चाहिँ भित्र चाहिँ भएन, तर हिजो एउटा सामाजिक सञ्जालमा निस्कियो कि गोर्खाल्यान्ड भन्दाखेरि चाहिँ नेपालसँग जोड्छ है, भन्ने कुरा निस्क्यो हाम्रो दाजु सुबोध पाखरिङको ज्यूबाट। त्यो बारेमा पनि हामीलाई अलिकति क्लियरिफिकेसन गर्नु मन लाग्यो। त्यो चाहिँ के हो भन्नुहुन्छ भने, अब सुबोध पाखरिङज्यूले भन्नुभयो कि इन्टरलोकेटर पनि त्यसमा एग्री गर्नुभयो, यस भन्नुभयो। अब यो चाहिँ इन्टरलोकेटरलाई पनि हो। भारत स्वतन्त्रतापछि, इन्डिया पाकिस्तानको विभाजनपछि, बङ्गलादेशको निर्माणपछि पश्चिम बङ्गाल बनिएको। अनि बङ्गलादेशको डर त्यति बेला थियो भने त बङ्गलादेशलाई पश्चिम बङ्गाल नभएर उडिसामा, बिहारमा अन्तर्भुक्त गर्नुपर्ने थियो। पश्चिम बङ्गाल बनिएर पनि त बङ्गलादेशको प्रभाव त परेन त अहिलेसम्म, होइन? अहिले त यो राजनीतिको उयोले पर्नु थाल्यो होला। त्यस कारणले गर्दा यो अनावश्यक कुरा हो। अर्को कुरा चाहिँ के हो म भन्न चाहन्छु भन्नुहुन्छ भने, सिक्किम दार्जिलिङ एकीकरणको कुरा गर्ने हाम्रो एसएससीसीले चाहिँ सिक्किम दार्जिलिङ एकीकरणलाई समर्थन गर्दैन है। तर मेरो व्यक्तिगत चाहिँ मेरो अलिकति सफ्ट कर्नर म राख्छु। अब उहाँहरूले गर्नुहुँदैछ, म त्यसको नेतृत्व चाहिँ होइन, उहाँहरूले गर्नुहुँदैछ, उहाँको अध्ययन हो, उहाँहरूको विचारले उहाँहरूले सङ्घर्ष गर्नुहुँदैछ। तर गोर्खा राष्ट्रिय कङ्ग्रेसको चाहिँ कसो कसो यसो बुझ्दाखेरि चाहिँ सिक्किम दार्जिलिङ एकीकरणलाई बल दिनुभन्दा पनि गोर्खाल्यान्डलाई सबोटाज गर्नु पो उहाँहरूको प्रमुख उद्देश्य हो कि जस्तो जस्तो देखिन्छ। अब यो उद्देश्यमा कतै उहाँहरू प्रायोजित त होइन भन्ने पनि शङ्का उत्पन्न हुन्छ है। अदरवाइज उहाँले आफ्नो कुरा राख्नुभयो, गोर्खा सिक्किम दार्जिलिङ एकीकरणको कुरा राख्नुपर्ने थियो, तर गोर्खाल्यान्डलाई सपोर्टाज गर्नुपर्ने थिएन भन्ने मलाई लाग्छ।